युनिट र कित्तामा कस्तो डिफ्रेन्स हुन्छ?
कित्ता भनेको कम्पनीको हुन्छ। कित्ता भनेको चाहिँ त्यो पैसा कम्पनीमै गएर क्यापिटलमा गएर जोडिन्छ। युनिट भनेको त यो कुनै कम्पनी होइन नि त। म्युचुअल फन्ड भनेको कुनै कम्पनी हो त? होइन नि। कम्पनी सम्पनी केही पनि होइन। यो एउटा पैसाको थुप्रो मात्र हो। त्यो पैसाको थुप्रोको एउटा सानो इकाइ भनेको युनिट भनेको। त्यो भएर युनिट भनेको सेयर होइन। यसले तपाईँलाई कुनै कम्पनीको मालिक बनाउँदैन, बुझ्नु भएन? म्युचुअल फन्डमा तपाईँ लगानी गरेर तपाईँ कुनै पनि कम्पनीको मालिक हुँदैन। कम्पनीको मालिक चाहिँ म्युचुअल फन्ड हुन्छ अथवा सिद्धार्थ क्यापिटल हुन्छ। इन्डाइरेक्टली मात्र हुन्छ। तपाईँले सिद्धार्थ क्यापिटललाई दिनुभयो, सिद्धार्थ क्यापिटलले सेयर बजारमा लगानी गर्यो। अब तपाईँ डाइरेक्टली त्यो कम्पनीको ओनर होइन क्या। जस्तो तपाईँले त्यहाँ अघि नै त्यत्रो 1 लाख कित्ता, 1.5 लाख कित्ता, 2 लाख कित्ता देख्नुभयो नि, यो म्युचुअल फन्डको मार्फतबाट एभरेस्ट ब्याङ्कको त 2 लाख कित्ता किने रहेछ नि त यसले। तर डाइरेक्टली तपाईँ सिद्धार्थ के अरे 2 लाख कित्ता बराबरको मालिक भए त भएन नि, कोही पनि हुँदैन क्या। त्यही भएर यसलाई सेयर भन्न मिल्दैन। सेयरको मात्र कित्ता हुन्छ, यसलाई इकाइ भनिन्छ, युनिट हो क्या। सानो पैसाको टुक्रा हो भने युनिट भने।